साथीहरू, हिजोको मेरो यो भिडियोमा केही साथीहरूले गाली गर्नुभएको रहेछ कि भारतीय झोले यताउति भनेर, तर फ्याक्ट चेक गरौँ है। जस्तो नेपाल सरकारले 100 रुपियाँभन्दा बढीको सामानमा कर लगाउने बित्तिकै भारतीय पक्षले पनि विरोध गर्यो। सम्भवतः नेपालको इतिहासमा पहिलोपटक हुनसक्छ कि प्रधानमन्त्रीको नामै लिएर भारतीय पक्षले विरोध गरेको। यो आफैमा कूटनीतिक रूपमा राम्रो होइन। दोस्रो कुरा, सीमामा बसिरहेका जनताहरूले दैनिक उपभोग्य सामग्री, व्यापारको लागि होइन, दैनिक उपभोग्य सामग्री पनि इन्डियाबाट खरिद गर्दा तुलनात्मक रूपमा निकै सस्तो पर्छ। त्यसले उनीहरूको आफ्नो दैनिक जीवन चलाउनको लागि सहजता निर्माण गर्छ। भनेपछि सरकारले तत्कालीन बेनिफिट अथवा तत्कालै हुने करको फाइदा भन्दा दीर्घकालीन समाधान के हुन्छ भन्नेतर्फ ध्यान दिन जरुरी हुँदैन र? दीर्घकालीन समाधान भनेको पोलिसी बनाउने र नेपालमै उत्पादनको लागि यति धेरै मोटिभेट गर्ने, यति धेरै जोड दिने ताकि त्यो उत्पादन नेपालमै कन्ज्युम होस् र नेपालमै उचित दाम दिएर किसानबाट त्यस्ता सामग्रीहरू लिने र बजारीकरण गर्ने, जसले गर्दा इन्डियाको भन्दा सस्तो मूल्यमा यदि दैनिक उपभोग्य सामग्रीहरू जस्तै साग सब्जी, टमाटर, अदुवा, चिनी, आलु यस्ता कुराहरू यदि पाइन सक्छ भने त नेपालीहरू इन्डिया जाँदै जाँदैनन् नि भन्ने मेरो तर्क हो। त्यसको लागि के के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा त दिग्गज मन्त्रीहरू होलान्, दिग्गज सचिवहरू होलान्, दिग्गज विज्ञहरू होलान्, उनीहरूबाट प्लान बनाउनु पर्ला नि। That's my concern है साथीहरू।